सही तथ्याङ्क हामीसित छैन नेपाली नागरिकहरू कति हुनुहुन्छ अफगानिस्तानमा। कसैले 20,000 भनेका छन्, कसैले 25,000 भनेका छन्, कोही कानुनी ढङ्गबाट गएका छन्, कोही तेस्रो मुलुक भएर गएका छन् गैर कानुनी ढङ्गबाट। र विशेष गरी चाहिँ त्यहाँका भएका विदेशी राजदूतावासमा को सुरक्षाको लागि खटिएका छन् नेपाली दाजुभाइ भनेपछि एकदम they are very भल्नरेवल काबुलमा अहिले। उहाँहरूलाई जसरी पनि हामी फिर्ता बोलाउनु पर्दछ। एक महिनामा त्यत्रो सपोर्ट पाएर पनि, बिलियन्स अफ डलरको सहयोग पाएर पनि एक महिना होल्ड गर्न सकेन राष्ट्रिय फौजले। अहिलेको कोभिड मात्र होइन, अरू डिजास्टरमा पनि, भूकम्पको समयमा पनि फर्स्ट रिस्पोन्डर भारत थियो हाम्रो भूकम्पपछि। अध्यक्ष राष्ट्र जीवित छ कि छैन भनेर देखाउनु पर्ने अलिक जरुरी भइसकेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ फोन गर्नु सक्नुहुन्छ। यदि तालिबानले काबुल कब्जा गर्ने हो भने र सरकारै उसले चाहिँ गठन गर्ने हो भने त्यसप्रतिको दृष्टिकोण नेपालको के हुने, त्यो सरकारप्रतिको दृष्टिकोण हाम्रो के हुने, त्यसबारेमा पनि अब राम्रो विचार गर्नुपर्ने जरुरी छ। किनभने एक त हामी सार्कको अध्यक्ष राष्ट्र, सार्कको डाइरेक्ट बाँकी छ अफगानिस्तानमा, जुन चाहिँ अहिले तालिबानको प्रभावमा नपरेको हो। उसले चाहिँ मजारे शरीफ, कन्दहर, त्यस्तै चाहिँ पश्चिममा हेरत र जलालाबाद चारवटा मुख्य सहरहरू चाहिँ कब्जा जमाइसक्यो तालिबानले। काबुल बाहेक अरू सबै चाहिँ सहरहरू अफगानिस्तानमा तालिबानको कब्जामा अहिले छन्। र जुन द्रुत गतिले अफगानिस्तानमा अहिले यो तालिबानको प्रभाव बढ्दै गएको छ, त्यसले चाहिँ 20 वर्षको अन्तर्राष्ट्रिय समुदायको असफलता देखाउँछ। 20 वर्षसम्म उहाँहरू के गरेर बसिरहनु भएको थियो त्यो देशमा? न चाहिँ त्यहाँको अफगान नेसनल फोर्सेस राष्ट्रिय सेनालाई उहाँले सबल सक्षम बनाउन सक्नुभएको रहेछ। जुन तरिकाले फल गरिरहेको छ अफगान नेसनल फोर्स, एक महिनामा त्यत्रो सपोर्ट पाएर पनि, बिलियन्स अफ डलरको सहयोग पाएर पनि एक महिना होल्ड गर्न सकेन राष्ट्रिय फौजले। र आज चाहिँ तालिबानको पुरो प्रभाव चाहिँ अफगानिस्तानभरि फर्केर फैलिएर गएको छ। राजधानी काबुल मात्रै बाँकी छ। र कतिपय मुलुकहरूले आफ्ना नागरिकहरूलाई फिर्ता बोलाउन थालिसके। हामीले पनि यसमा पहल गर्नु जरुरी छ। ढिलो भइसकेको छ। हाम्रा नागरिकहरू कहाँ कति छन् त्यो पनि हामीका चाहिँ राम्रो तथ्याङ्क छैन। पहिला पहिला तपाईँहरूले पत्रकार साथीहरूलाई याद होला, आजभन्दा 20-25 वर्ष अगाडि, 30 वर्ष अगाडिसम्म हाम्रो राजधानीमा चाहिँ जान लागेको मुलुकको देश लेखेको नाम लेखिन्थ्यो र चाहिँ यी मुलुकहरूमा जान पाइन्न भनेर पनि लेखिन्थ्यो। त्यो चाहिँ हामीले हटायौँ। अहिले देश विश्वका सम्पूर्ण मुलुकहरू जान पाइन्छ भनेर राजधानीमा लेखेका हुन्छ। न यो प्रोभिजनै गलत थियो कि सिरिया, इराक र अफगानिस्तान जस्ता मुलुकहरूमा त नेपाली नागरिक त जानै दिनु हुँदैन अहिले। भन्दाखेरि यसमा चाहिँ एकदमै अहिले हामी सिरियसली राख्नुपर्ने मैले देखेको छु। अर्को चाहिँ सार्कको अध्यक्ष राष्ट्र हो हामी। अध्यक्ष राष्ट्र जीवित छ कि छैन भनेर देखाउनु पर्ने अलिक जरुरी भइसकेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ फोन गर्नु सक्नुहुन्छ विभिन्न सार्कका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूलाई र अफगानिस्तानको परिस्थिति बारेमा चाहिँ एउटा सार्क क्षेत्रीय एउटा दृष्टिकोण बनाउनु पनि जरुरी भइसकेको छ। किनभने अब त्यहाँ चाहिँ सही तथ्याङ्क हामीसित छैन नेपाली नागरिकहरू कति हुनुहुन्छ अफगानिस्तानमा। कसैले 20,000 भनेका छन्, कसैले 25,000 भनेका छन्, कोही कानुनी ढङ्गबाट गएका छन्, कोही तेस्रो मुलुक भएर गएका छन् गैर कानुनी ढङ्गबाट। र विशेष गरी चाहिँ त्यहाँका भएका विदेशी राजदूतावासमा को सुरक्षाको लागि खटिएका छन् नेपाली दाजुभाइ भनेपछि एकदम they are very भल्नरेबल काबुलमा अहिले। उहाँहरूलाई जसरी पनि हामी फिर्ता बोलाउनु पर्दछ। अहिलेको अफगानिस्तानमा जुन द्रुतगतिले परिस्थिति विकास भइरहेको छ, यसबारेमा हामी एकदमै सिरियसली लाग्नुपर्नेछ। र अर्को यसमा अन्तिम यो अफगानिस्तानको बारेमा चाहिँ सार्कको अध्यक्ष राष्ट्रको हैसियतले यदि तालिबानले काबुल कब्जा गर्ने हो भने र सरकारै उसले चाहिँ गठन गर्ने हो भने त्यसप्रतिको दृष्टिकोण नेपालको के हुने, त्यो सरकारप्रतिको दृष्टिकोण हाम्रो के हुने, त्यसबारेमा पनि अब राम्रो विचार गर्नुपर्ने जरुरी छ। किनभने एक त हामी सार्कको अध्यक्ष राष्ट्र, सार्कको डाइरेक्टर सचिवालय, सार्क सचिवालयमा यहाँ त्रिदेवी मार्गमा बस्नुहुन्छ अफगानी डाइरेक्टर होइन, त्यो मुलुकसितको फेरि ऊ चाहिँ आठौँ सदस्य राष्ट्र हो सार्कको अफगानिस्तान। अब त्यो सरकारप्रति हाम्रो दृष्टिकोण के हुने भन्ने बारेमा चाहिँ हामीले चाहिँ यसलाई अहिले नै विचार गर्नु जरुरी भइसकेको छ। र सम्पूर्ण संसारभरि विशेष गरी द्वन्द्वग्रस्त मुलुकहरू लिबिया, इराक, सिरिया, अफगानिस्तान यी देशहरूमा रहेका नेपाली नागरिकहरू बारेमा राम्रो तथ्याङ्क राख्नुपर्ने पनि जरुरी छ। किनकि यो परिरहेको छ, हामीलाई पहिला पनि परिसकेको छ। यो इभ्याकुएसन गर्नु पर्यो, रेस्क्यु इभ्याकुएसन, यसबारेमा पनि हामीले चाहिँ चलाएको हुनुपर्छ। अब आयो नेपाल भारत सम्बन्धको आजको खुसीको दिन हो। भारतले धेरै प्रगति गरेको छ। यो अहिलेको बिचमै कुरा गर्नुहुन्छ भने कोभिडको अन्तरालमा कोभिडको समस्याको बारेमा पनि भारतले जुन सहयोग हामीलाई गर्यो, हामीलाई जुन भ्याक्सिनको सहयोग गर्यो, यद्यपि हामी सेकेन्ड डोज चाहिँ पाउन अलिकति ढिलाइ भयो, तर पनि भारतले जुन सहयोग गर्यो, भारतका प्रान्तीय राज्यहरू हेर्नुहोस्, उत्तर प्रदेश, बिहार, वेस्ट बेङ्गल, उत्तराखण्ड, यिनीहरूले पनि जुन द्रुत गतिले आर्थिक विकास गरिरहेका छन्, यसबाट हामीले सिक्नु पर्दछ। र विशेष गरी भारतबाट हामीले सिक्नुपर्ने एउटा चाहिँ सङ्घीयता बारेमा, उनीहरू सङ्घीय मुलुक हुन् तर सङ्घीयता उनीहरूले राम्ररी ह्यान्डल गरेका छन्। अर्को हामीले सिक्नुपर्ने सेकुलरिजम, धर्मनिरपेक्ष राष्ट्र हो भारत। 80% मेजोरिटी हिन्दूहरू छन् भारतमा, तर पनि सेकुलरिजमको बारेमा उहाँहरूले चाहिँ राम्ररी जनमानसमा प्रस्ट्याउन सकेका छन्, बुझाउन सकेका छन् विद्यार्थीहरूलाई, स्कुलका विद्यार्थीहरूलाई। हामीले सकेका छैनौँ। सेकुलरिजम भनेको के भन्दाखेरि स्टुडेन्टहरू, यङ मान्छेहरूलाई कुरा गर्ने के हो, के हो निरपेक्ष भन्ने छ, न धर्मै नमान्ने भनेको कि भने यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ। तेस्रो चाहिँ नि भारतले जुन तरिकाले परराष्ट्र मामिला र वैदेशिक मामिलामा उनीहरूले चाहिँ उहाँले एउटा राष्ट्रिय सहमति, बलियो राष्ट्रिय सहमति निर्माण गर्न सक्नुभएको छ। विदेश मामिलामा उहाँहरूको विभिन्न स्वर सुनिँदैन। त्यहाँको Congress party, Bharatiya Janata party, communist party, Congress party, अनेक पार्टीहरू, प्रान्तहरू बिचमा पनि मुख्यमन्त्रीले विदेश भ्रमण गर्दाखेरि पनि त्यहाँ चाहिँ दिल्लीको सरसल्लाह लिनुपर्छ, दिल्लीको अनुमति लिनुपर्छ भन्दाखेरि यी तीन चारवटा मूलभूत कुराहरूमा चाहिँ भारतले आफ्नो लोकतान्त्रिक अभ्यासलाई जुन उसले चाहिँ बलियो बनाउन लिएर गएको छ। छिमेकीहरूलाई डिजास्टरमा पनि, अहिलेको कोभिड मात्र होइन, अरू डिजास्टरमा पनि, भूकम्पको समयमा पनि फर्स्ट रिस्पोन्डर भारत थियो हाम्रो भूकम्पपछि। हाम्रो प्रधानमन्त्री त इन्डोनेसियामा हुनुहुन्थ्यो, उड्दै हुनुहुन्थ्यो उहाँ। प्रधानमन्त्री नरेन्द्र मोदीको फोनबाट उहाँले चाहिँ थाहा पाउनुभयो भन्ने हामीलाई चाहिँ त्यो बेलामा बताइएको थियो। तिम्रो मुलुकमा भूकम्प गयो भनेर प्रधानमन्त्री मोदीले भन्नुभएको प्रधानमन्त्री सुशील कोइरालालाई। त्यसकारण फर्स्ट रिस्पोन्डरको रूपमा पनि भारत चाहिँ नि हामीलाई सहयोग गर्न आइपुग्यो त्यो बेलामा पनि, भूकम्पको समयमा पनि, त्यसपछि पनि कोभिडको समयमा पनि। अहिले चाहिँ भारतले हामीलाई भरथेक सहयोग गरिरहेको छ। यद्यपि उनीहरूकै आफ्नै समस्याहरू छन्, उहाँहरूकै हस्पिटलहरूमा चाहिँ नि स्वास्थ्य सामग्रीहरू पर्याप्त नभएको आदि इत्यादि कुराहरू चाहिँ हामी टेलिभिजनमा देखिरहेकै छौँ। तर पनि फ्रिडम अफ एक्सप्रेसन, लोकतान्त्रिक अभ्यास, धर्मनिरपेक्षता, सङ्घीयताको एउटा चाहिँ कुशल अभ्यास र छिमेकीहरूलाई सबैलाई लिएर जाउँ, आत्मसात लिएर जाउँ र नेबरहुड फर्स्ट पोलिसीमा पनि मोदी सरकारको चाहिँ नि यसमा चाहिँ नि उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ हामी जस्ता मुलुकहरूलाई। त्यसकारण आजको दिनमा हामी भारतीय मित्रहरूलाई, भारत राज्यलाई हामी चाहिँ नि बधाई दिनुपर्दछ। भारतको खुसियालीमा हामीले पनि खुसी व्यक्त गर्नुपर्दछ। नेपाल भारत सम्बन्धका यावत समस्याहरू छन् जुन डाक्टर राजन भट्टराईले बताउनु होला, तर चाहिँ आजको दिन होइन यो समस्या केलाएर बस्ने। आज चाहिँ हामी सेलिब्रेट गर्दैछौँ। हाम्रो चाहिँ एउटा अनन्य मित्र, नजिकको मित्र, तीन ठाउँबाट चाहिँ हामीलाई घेरेर बसेको थियो त्यो छिमेकी, उसको प्रगतिमा हामीले पनि रिजोइस गर्नुपर्छ, सेलिब्रेट गर्नुपर्छ। यति भन्दै पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, ऋषिजीलाई पनि धन्यवाद दिन चाहन्छु।
प्रधानमन्त्री शेरबहादुर देउवा र भारतसँगको सम्बन्ध कसरी आइपर्छ? म प्रधानमन्त्री।
होइन, पहिलो त प्रधानमन्त्री देउवाले आफ्नो क्याबिनेट एक्सपेन्सन गर्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ नि अहिले टड्कारो समस्या भनेको चाहिँ अब क्याबिनेट बन्न सकेको छैन, परराष्ट्र मन्त्री, फुल फ्लेजेड परराष्ट्र मन्त्री पनि हुनुहुन्न। यो बेलामा चाहिँ अहिले अन्तर्राष्ट्रिय परिस्थिति ज्यादै चाहिँ द्रुत गतिले विकास भइसकेको छ, विकास भइरहेको हामी पाउँछौँ। अफगानिस्तानको सिचुएसन मात्र होइन, अहिले भारत र चिनको सम्बन्ध पनि, हेर्नुहोस् अमेरिका र चिनको सम्बन्धमा कारणले गर्दाखेरि पनि, एमसिसीको कारणले, विभिन्न कुराहरूले गर्दाखेरि एउटा फुल टाइम फरेन मिनिस्टर नभई भएको छैन र क्याबिनेट एक्सपेन्सन चाहिँ सबभन्दा जरुरी छ। अर्को चाहिँ नि अब भारतले मलाई लाग्छ यो सरकार र ऊ सरकार भन्दा पनि नेपाल सरकारसित डिल गर्दछ र यो सरकारसित पनि भारतले चाहिँ नि आफ्नो समग्र पोलिसी अनुसारै डिल गर्छ जस्तो लाग्छ।